नमस्कार साथीहरू, नेपाली तालिममा तपाईलाई स्वागत छ। नेपाली तालिम एउटा युट्युब च्यानल हो जहाँ तपाईहरूले कम्प्युटर इन्टरनेट सम्बन्धी विभिन्न ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ ट्युटोरियल मार्फत। आज पनि हामी तपाईहरूलाई यस्तै एउटा कोर्सको बारेमा जानकारी लिएर उपस्थित भएको छु। आज हामी सिक्नेछौँ blogspot.com मा ब्लग कसरी क्रिएट गर्ने। यदि तपाईले नेपाली तालिम अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर सब्स्क्रिप्सन अप्सनमा सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा यहाँनिर गएर तपाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अहिलेसम्म 12 जनाले सब्स्क्राइब गरिसक्नु भएको छ। अब जाउँ हामी आजको विषयवस्तुतर्फ। ब्लगस्पटमा हामी ब्लग कसरी क्रिएट गर्ने। ब्लगस्पट भनेको चाहिँ गुगलको एउटा गुगल होस्टेड ब्लग हो, जसको गुगलको प्रोडक्ट भन्न मान्न सकिन्छ। गुगलको प्रोडक्ट जस्तै युट्युब जस्तै ब्लग पनि एउटा, ब्लगस्पट पनि एउटा प्रोडक्ट हो। यदि तपाईले ब्लग आफ्नो नाममा रजिस्टर गर्दाखेरि सुरुवातमा आफ्नो नामपछि जस्तो nepalitalim.blogspot.com यसरी नाम रहन्छ भने यदि तपाईले सब डोमेन लिनु भएर ब्लगलाई अर्कैतर्फ रिइन्डाइरेक्ट गर्न पनि सक्नुहुन्छ, जसले गर्दाखेरि आफ्नै अरू होस्टिङमा रिइन्डाइरेक्ट हुन्छ। जस्तो nepalitalim.com मात्र पनि गर्न सक्नुहुन्छ। यदि अर्को होस्टेड किन्नु भएर ब्लगलाई बेस मानेर सब डोमेन ब्लगलाई बनाउनु भयो भने। अब हेरौँ ब्लगस्पटको ब्लग हामी कसरी रजिस्टर गर्छौँ, जसको लागि तपाईले blogger.com भनेर इन्टरनेटमा ब्राउजरमा टाइप गर्नुपर्ने हुन्छ। यो मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब जाउँ हामी ब्लगस्पटमा ब्लग कसरी क्रिएट गर्छौँ भनेर। सुरुवातमा तपाईँ जानुहोला www.blogger.com, blogger.com type गरिसकेपछि इन्टर गरिदिनु होला। त्यसपछि तपाईको जिमेलमा लगइन गर्नको लागि पासवर्ड सोध्छ, किनकि यो जिमेलको गुगलको प्रोडक्ट हो। अब हामी लगइन गरौँ। हामी blogger.com मा लगइन हुँदैछौँ। केही समय लिँदैछ लगइन हुनलाई। अब यसरी आउँछ। अब ड्यासबोर्डमा welcome to blogger भनेर हामी ब्लगरमा लगइन भइसकेका छौँ। अब यसले आफ्नो ब्लगरमा तपाईँको आइडी कन्फर्मेसनको लागि पहिलोपल्ट खोल्दाखेरि हामी पहिलोपल्ट ब्लगरमा लगइन हुँदैछौँ यो अकाउन्टबाट, त्यसैले यसरी सोधिरहेको छ create a limited Blogger profile, create a Google plus profile भनेर यसरी आइरहेको छ। अब यहाँ जाउँ हामी लिमिटेड ब्लगर प्रोफाइल, हामी चाहिँ फर्स्ट अप्सनमा जाउँ, जसले ब्लग पनि क्रिएट गर्छ, गुगल प्लस प्रोफाइल पनि क्रिएट गर्छ। लगइन गरौँ, क्रिएट अ ब्लग गरौँ, नेपाली तालिम भनेर यसले चाहिँ फर्स्टमा हामी नेपाली ट्रेनिङ नै गरौँ। यसले लिन्छ कि लिँदैन हेरौँ, अपडेट गरौँ। यसले दुई किसिमको नाम लिन मानेन, अझै पनि हामी ट्राई गरौँ, अझै पनि मानेन।
सायद यहाँ एकपल्ट रिफ्रेस गरौँ, सायद केही प्रब्लम भइरहेको छ। हामी रिफ्रेस गरौँ, अपग्रेड गरौँ, प्रोसिड। अब चाहिँ भयो। हामीले अब गुगल प्लसको खोल्यौँ। अब गुगल प्लसको प्रोफाइल खोलि गुगल प्लस क्रिएट गरिसकेपछि अब जाउँ। यसले यहाँ तल आएर अप्सन दियो कन्टिन्यू टु ब्लगर भनेर। अब ब्लग खोल्नको लागि अब जाउँ ब्लगरमा। अब आउँछ ब्लगरको ड्यासबोर्ड। यहाँ हामीसँग कुनै पनि ब्लग छैन। यहाँ इन्फर्मेसनहरू दिइरहेको छ। यसलाई अहिले क्लोज गरौँ। क्रिएट ए ब्लग, हामीसँग ब्लग छैन अहिलेको अवस्थामा। हामी सुरुवातमा नेपाली ट्रेनिङ्सबाट पहिलोपल्ट ब्लग खोल्न लागिरहेका छौँ। अब जाउँ, तपाईँले blogger.com गइसकेपछि, लगइन गरिसकेपछि पहिले हामी के क्रिएट गरौँ त गुगल प्लसको प्रोफाइल क्रिएट गरौँ। त्यसपछि हामी ब्लगरको ड्यासबोर्डमा आयौँ। अब हामी ब्लग कसरी रजिस्टर गर्ने भनेर यहाँ लेफ्ट ह्यान्ड साइडमा न्यू ब्लग भनेर दिएको छ। हामी न्यू ब्लग भनेर क्लिक गरौँ। क्लिक गरेपछि यस्तो आउँछ। पहिला चाहिँ ब्लगको टाइटल दिनुपर्ने हुन्छ। तपाईँले नेपाली तालिम भनेर दिउँ। अब यहाँ चेक गर्छ यसले। यहाँ हेर्नुहोस्, sorry this blog address is not available भनेर भन्यो, किनकि नेपाली तालिम कसैले पहिला नै रजिस्टर गरिसकेको छ। अब हामी नेपाली ट्रेनिङ भनेर दिउँ। ल हेर्नुहोस्, नेपाली ट्रेनिङ भनेर दिन साथ यो ब्लग चाहिँ अहिलेसम्म कसैले रजिस्टर गरेको छैन। त्यसैले अब तपाईँ यो ब्लग रजिस्टर गर्न सक्नुहुन्छ, किनकि दुईवटा एड्रेस एउटै एड्रेस हुने चाहिँ रजिस्टर गर्न दिँदैन। क्रिएट ब्लगमा गइसकेपछि हामी टाइटल दिने, त्यसपछि एड्रेस दिने। एड्रेस चाहिँ नेपाली ट्रेनिङ भनेर दियौँ, हामीले क्रिएट गर भन्न दियो। अब यहाँ चाहिँ टेम्प्लेटहरू दिएको छ, पछि टेम्प्लेट चेन्ज गर्ने हुन्छ। सिम्पली अब जस्तो फर्स्टमा यहाँ राइट साइन दिएको छ, यो भनेको चाहिँ अभाइलेबलको साइन हो। अब हामी यहाँ तल गएर क्रिएट ब्लग भन्ने अप्सनमा गएर क्रिएट गरौँ। क्रिएट हुँदैछ, हाम्रो ब्लग बन्दैछ, हामी वेट गर्दैछौँ। सायद इन्टरनेट स्लो भएर होला, इन्टरनेट डाउन भएछ अहिले, त्यसैले हाम्रो ब्लग चाहिँ क्रिएट भयो। अब यहाँ चाहिँ सुरुवातमा यी विभिन्न ब्लगका आफ्नै केही नियमहरू छन्। फर्स्टमा तपाईँलाई ती नियमहरू के गर्नुहुन्छ के गर्नु हुँदैन ती धेरै बारेमा जानकारीहरू दिएको छ। यो चाहिँ ओभरभ्यू भयो। ब्लगर ड्यासबोर्डमा हामी आइसक्यौँ, हाम्रो ब्लग क्रिएट भइसकेको छ। अब यहाँ आयो भ्यू ब्लग, यहीँबाट डाइरेक्ट ब्लग भ्यूमा गयो भने हामीले क्रिएट गरेको ब्लग यसरी नेपाली ट्रेनिङ भनेर हाम्रो ब्लग आइसकेको छ। त्यस्तै अब ड्यासबोर्डमा जाउँ, यहाँ ब्लगका विभिन्न मेन्युहरू टुल्सहरू दिएको छ। त्यस्तै यहाँ क्लिक गर्नुभयो भने कतिवटा पोस्ट क्रिएट गरिसक्नु भने पोस्टमा डाइरेक्ट जान्छ। यहाँ गर्नु भने के के अब पोस्ट क्रिएट गर्ने अप्सन हो। सुरुवातमा हामी यहाँ जाउँ, क्रिएट पोस्टमा। सायद इन्टरनेट धेरै स्लो छ, त्यसै कारणले समय लिइरहेको छ। फेरि म ड्यासबोर्डमा रिफ्रेस गर्दैछु, इन्टरनेटको प्रब्लम हो यो। इन्टरनेट फेरि गइसकेछ। हेर्नुहोस्, अब नेपाली ट्रेनिङ भनेर आइसकेको छ। रिफ्रेस गर्नाले यस्तो आएको हो। अब यहाँ गएपछि ड्यासबोर्डका मेन्युहरू जस्तो ओभरभ्यूमा जाउँ, अघिको हाम्रो यहाँ थियो क्रिएटमा, यहाँ जाउँ। ल हेर्नुहोस्, पोस्ट कसरी क्रिएट गर्ने भन्दा यसको चाहिँ जहिले पनि टाइटल हुन्छ। टाइटल अब फर्स्ट टाइम हामी क्रिएट गर्दा चाहिँ welcome भनेर जाउँ। अब यहाँ गएर welcome to Nepali training blog भनेर केही डिस्क्रिप्सन लेखौँ मानौँ। यसरी हामी पोस्ट गऱ्यौँ। यी पोस्टमा पनि अब जस्तो यहाँ चाहिँ जस्टिफाई गर्ने अप्सन छ, यसरी गर्नुभयो भने जसरी हुन्छ यो भयो। अब तपाईँले फर्स्टमा एउटा इमेज राख्न चाहनुहुन्छ भने जस्तो यहाँ पहिलोदेखि हेरौँ, यो चाहिँ फन्ट मिलाउने, डिफल्ट फन्ट राख्ने कि ठुलो गर्ने कि फन्ट चेन्ज गर्ने होइन। त्यसपछि अब जस्तो सेलेक्ट गरिसकेपछि कन्ट्रोल ए गरेर सेलेक्ट गर्न, यहाँ चाहिँ फन्ट स्मल बनाउने कि लार्ज बनाउने कि नम्बर यसरी दिएको छ। हामी नर्मलबाट जाउँ। अब यहाँ पनि नर्मल बनाउने कि हेडिङ बनाउने होइन, यस्ता कुराहरू दिएको छ। यसमा बोल्ड गर्ने कि इटालिक गर्ने कि अन्डरलाइन गर्ने कि, यसमा कलर दिएको छ कुन कलरमा पोस्ट गर्ने। जस्तो अहिले हामी ब्ल्याक नै सेलेक्ट गरौँ। त्यसपछि हाइलाइट गर्ने कि नगर्ने, कुनै लिङ्क राख्ने कि नराख्ने। यहाँ गएर फोटो इमेज छ, इमेज इन्सर्ट गरौँ। हामी कभर पिक्चर नै राखौँ अहिलेलाई होइन, अघिको कभर पिक्चर म कभर पिक्चर सेलेक्ट गर्दैछु। यसरी कभर पिक्चर अपलोड हुन्छ। त्यहाँ मात्र होइन, हाम्रो अलरेडी ब्लगमा भएका यसरी ब्लगमा आइसकेका हाम्रो लोगोहरू पनि राख्न सक्नुहुन्छ, या अरू ठाउँबाट युआरएल लिएर ती फोटोहरू पनि राख्न सक्नुहुन्छ। अघि अपडेट गरेको यहाँ छ, पहिला नै हामीले अपडेट गरिसकेको ब्लगमा भएको रहेछ एउटा फोटो पिका। यो चाहिँ वेब एल्बममा पनि हाम्रा फोटोहरू छन्। अनि यो फोटोलाई हामी सेलेक्ट गरेर इन गरौँ। इन गरिसकेपछि यहाँ आउँछ फोटो, आएन, के प्रब्लम छ सायद। इन गऱ्यौँ, आइसकेको रहेछ। यहाँ हेरौँ, यसलाई स्मल बनाउने कि मिडियम बनाउने कि लेफ्ट बनाउनु राख्ने, राइट राख्ने होइन, क्याप्सन राख्ने कि फोटोमा यहाँ क्याप्सनको अप्सन पनि छ होइन। यसलाई अलाइनमेन्ट मिलाउँ, राइट, यसरी फोटोहरू आइसकेको छ। अब इन्टरनेट सायद फेरि डिस्टर्ब भइरहेको छ आज इन्टरनेट। अब यता छेउमा चाहिँ लेबल भन्ने छ। लेबल भनेको के हो भने तपाईँले यहाँ कुन कुन पोस्ट राख्नु, जस्तो न्युजहरू राख्नुभयो भने यहाँ एकपटक लेबल क्रिएट गर्नुभयो, जस्तो न्युज राख्नुभयो भने अब यहाँ म एडमिन अपडेट भनेर राख्छु एकपल्ट। जस्तो एडमिनले चाहिँ भोलि एडमिनको स्पेसल म्यासेजहरू दिनु छ भने एडमिन अपडेटमा राख्नुभयो भने सबै पोस्टहरू एडमिन अपडेटमा गएर लिस्टेड हुन्छ। त्यस्तै अब जस्तो न्युज राख्नुभयो भने न्युज गरौँ, त्यसको सफ्टवेयर ट्रेनिङ मानौँ हैन। तपाईले जुन जुन लेभल क्रिएट गर्नुहुन्छ एकपटक गरिसकेपछि नेक्स्ट टाइम फेरि आउँछ। त्यसपछि यहाँ सेड्युल छ, यसमा चाहिँ अटोमेटिक भनेको तत्काल पोस्ट हुन्छ। सेट अ डेट भनेको जस्तो अब ब्याक डेट पनि गर्नु सक्नुहुन्छ, फ्युचर डेटमा पनि, या सेड्युलमा राखेर केही समयपछि गर्न नि सक्नुहुन्छ हैन। अब जस्तो अटोमेटिक राख्नु भने आजकै डेटमा भयो, कस्टम डेट राख्नुहुन्छ या भोलिको लागि पोस्ट गर्न सक्नुहुन्छ हैन। डेट बढाइदियो भने चाहिँ अब यो लिङ्क भनेको तपाईको पोस्टलाई कस्टम लिङ्क दिनु छ भने जस्तो मानौँ यहाँ एडमिन अपडेट भनेर आजको डेटमा 08/05/2016 मा डेट दियो भने यसले चाहिँ कस्टम लिङ्क बनाएर हाम्रो यो पोस्टको लिङ्क चाहिँ त्यसरी बनाइदिन्छ। लोकेसन कहाँको हो, यो लोकेसन भइहाल्यो। त्यसपछि लोकेसन पनि दिन सक्नुहुन्छ। त्यस्तै यहाँ सर्च अप्सन यी कुरा यावत कुराहरू मिलाउन सक्नुहुन्छ। त्यसपछि अन्तिममा गएर हामीले पोस्ट गऱ्यौँ भने पोस्ट अप्सनमा यदि पोस्ट गऱ्यौँ भने पब्लिस गऱ्यौँ भने चाहिँ यो पब्लिस हुन्छ। सेभ गऱ्यौँ भने हामी ड्राफ्टमा गएर बस्छ, हामी जुनसुकै समयमा पोस्ट गर्न सक्छौँ। प्रिभ्यू हेर्न सक्छौँ पोस्ट चाहिँ कस्तो छ अहिले, कसरी भविष्य देखिनेछ हामीले पब्लिस गरिसकेपछि भनेर हेर्नको लागि चाहिँ प्रिभ्यू भयो। प्रिभ्यू अब यसरी देखिँदो रहेछ हैन, प्रिभ्यू यसरी देखिएको छ, यस्तो हुनसक्छ यो पोस्ट गरिसकेपछि भनेर देखियो। अब हामी भइसकेपछि हामी अब यसलाई यहाँ अझै welcome to Nepali training admin update 08/05/2016 save गरौँ। यसले चाहिँ गुगल प्लसमा सेयर गर्ने कि नगर्ने भनेर सिधै दिइरहेको छ। सेयर गर्नुभयो भने यही पोस्ट चाहिँ अटोमेटिक गुगल पोस्टमा गएर बस्छ। अब आउनुहोस् ओभरभ्यूमा। ओभरभ्यू भनेको चाहिँ पर डे यहाँ 2 भ्युज भयो हैन, पर डे कति भ्युज भयो। अनि यता छेउमा अपडेट भन्ने छ, अपडेटमा चाहिँ कतिजनाले कमेन्टहरू गरे, कतिवटा पोस्ट पब्लिस भयो, टोटल भ्युज कति छ, यी यावत कुराहरू अपडेटमा आउँछ। आज हामी सिक्यौँ ब्लग कसरी क्रिएट गर्ने भन्ने बारेमा सिक्यौँ। अर्को एपिसोडमा हामी सिक्नेछौँ हामी ब्लगका टेम्प्लेटहरू कसरी चेन्ज गर्ने, पोस्टहरू गर्दा कसरी ध्यान दिने, ब्लग सेटिङ कसरी गर्ने, यी यावत कुराहरू लिएर अर्को एपिसोडमा आउनेछौँ। नेपाली तालिम युट्युब च्यानल यदि हामीले दिएका भिडियोहरू तपाईलाई मन पर्यो भने सब्सक्राइब अप्सनमा गएर हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हामीले युट्युबबाट कसरी पैसा कमाउँछौँ ती श्रृङ्खलाहरू पनि हिजोदेखि सुरु गरेका छौँ। हामी तपाईहरूलाई यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू दिँदै जानेछौँ। आजलाई यति नै। भोलिका दिनहरूमा यस्तै ट्युटोरियलहरू लिएर उपस्थित हुनेछु। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार साथीहरू, नेपाली तालिममा तपाईलाई स्वागत छ। नेपाली तालिम एउटा युट्युब च्यानल हो जहाँ तपाईहरूले कम्प्युटर इन्टरनेट सम्बन्धी विभिन्न ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ ट्युटोरियल मार्फत। आज पनि हामी तपाईहरूलाई यस्तै एउटा कोर्सको बारेमा जानकारी लिएर उपस्थित भएको छु। आज हामी सिक्नेछौँ blogspot.com मा ब्लग कसरी क्रिएट गर्ने। यदि तपाईले नेपाली तालिम अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर सब्स्क्रिप्सन अप्सनमा सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा यहाँनिर गएर तपाईँ सब्स्क्राइब गर्न सक्नुहुन्छ। अहिलेसम्म 12 जनाले सब्स्क्राइब गरिसक्नु भएको छ। अब जाउँ हामी आजको विषयवस्तुतर्फ। ब्लग स्पोर्टमा हामी ब्लग कसरी क्रिएट गर्ने। ब्लग स्पोर्ट भनेको चाहिँ गुगलको एउटा गुगल होस्टेड ब्लग हो, जसको गुगलको प्रोडक्ट भन्न मान्न सकिन्छ। गुगलको प्रोडक्ट जस्तै युट्युब जस्तै ब्लग पनि एउटा, ब्लग स्पोर्ट पनि एउटा प्रोडक्ट हो। यदि तपाईले ब्लग आफ्नो नाममा रजिस्टर गर्दाखेरि सुरुवातमा आफ्नो नामपछि जस्तो nepalitalim.blogspot.com यसरी नाम रहन्छ भने यदि तपाईले सब डोमेन लिनु भएर ब्लगलाई अर्कैतर्फ रिडाइरेक्ट गर्न पनि सक्नुहुन्छ, जसले गर्दाखेरि आफ्नै अरू होस्टेडमा अरू होस्टिङमा रिडाइरेक्ट हुन्छ। जस्तो nepalitalim.com मात्र पनि गर्न सक्नुहुन्छ। यदि अर्को होस्टेड किन्नु भएर ब्लगलाई बेस मानेर सब डोमेन ब्लगलाई बनाउनु भयो भने। अब हेरौँ ब्लग स्पोर्टको ब्लग हामी कसरी रजिस्टर गर्छौँ, जसको लागि तपाईले blogger.com भनेर इन्टरनेटमा ब्राउजरमा टाइप गर्नुपर्ने हुन्छ। यो मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब जाउँ हामी ब्लग स्पोर्टमा ब्लग कसरी क्रिएट गर्छौँ भनेर। सुरुवातमा तपाईँ जानुहोला www.blogger.com, blogger.com type गरिसकेपछि इन्टर गरिदिनुहोला। त्यसपछि तपाईको जिमेलमा लगइन गर्नको लागि पासवर्ड सोध्छ, किनकि यो जिमेलको गुगलको प्रोडक्ट हो। अब हामी लगइन गरौँ। हामी blogger.com मा लगइन हुँदैछौँ। केही समय लिँदैछ लगइन हुनलाई। अब यसरी आउँछ। अब ड्यासबोर्डमा welcome to blogger भनेर हामी ब्लगरमा लगइन भइसकेका छौँ। अब यसले आफ्नो ब्लगरमा तपाईको आइडी कन्फर्मेसनको लागि पहिलोपल्ट खोल्दाखेरि हामी पहिलोपल्ट ब्लगरमा लगइन हुँदैछौँ यो अकाउन्टबाट, त्यसैले यसरी सोधिरहेको छ create a limited Blogger profile, create a Google plus profile भनेर यसरी आइरहेको छ। अब यहाँ जाउँ हामी लिमिटेड ब्लगर प्रोफाइल, हामी चाहिँ फर्स्ट अप्सनमा जाउँ, जसले ब्लग पनि क्रिएट गर्छ, गुगल प्लस प्रोफाइल पनि क्रिएट गर्छ। लगइन गरौँ, क्रिएट अ ब्लग गरौँ, नेपाली तालिम भनेर यसले चाहिँ फर्स्टमा हामी नेपाली ट्रेनिङ नै गरौँ। यसरी लिन्छ कि लिँदैन हेरौँ, अपडेट गरौँ। यसले दुई किसिमको नाम लिन मानेन, अझै पनि हामी ट्राई गरौँ, अझै पनि मानेन।
सायद यहाँ एकपल्ट रिफ्रेस गरौँ, सायद केही प्रब्लम भइरहेको छ। हामी रिफ्रेस गरौँ, अपग्रेड गरौँ, प्रोसिड। अब चाहिँ भयो। हामीले अब गुगल प्लसको खोल्यौँ। अब गुगल प्लसको प्रोफाइल खोली, गुगल प्लस क्रिएट गरिसकेपछि अब जाउँ। यसले यहाँ तल आएर अप्सन दियो कन्टिन्यू टु ब्लगर भनेर। अब ब्लग खोल्नको लागि अब जाउँ ब्लगरमा। अब आउँछ ब्लगरको ड्यासबोर्ड। यहाँ हामीसँग कुनै पनि ब्लग छैन, यहाँ इन्फर्मेसनहरू दिइरहेको छ। यसलाई अहिले क्लोज गरौँ। क्रिएट ए ब्लग, हामीसँग ब्लग छैन अहिलेको अवस्थामा। हामी सुरुवातमा नेपाली ट्रेनिङ्सबाट पहिलोपल्ट ब्लग खोल्न लागिरहेका छौँ। अब जाउँ, तपाईँले blogger.com गइसकेपछि, लगइन गरिसकेपछि पहिले हामी के क्रिएट गरौँ त गुगल प्लस प्रोफाइल, गुगल प्लसको प्रोफाइल क्रिएट गरौँ। त्यसपछि हामी ब्लगरको ड्यासबोर्डमा आयौँ। अब हामी ब्लग कसरी रजिस्टर गर्ने भनेर यहाँ लेफ्ट ह्यान्ड साइडमा न्यू ब्लग भनेर दिएको छ। हामी न्यू ब्लग भनेर क्लिक गरौँ। क्लिक गरेपछि यस्तो आउँछ। पहिला चाहिँ ब्लगको टाइटल दिनुपर्ने हुन्छ। तपाईँले नेपाली तालिम भनेर दिउँ। अब यहाँ चेक गर्छ यसले। यहाँ हेर्नुहोस्, sorry this blog address is not available भनेर भन्यो, किनकि नेपाली तालिम कसैले पहिला नै रजिस्टर गरिसकेको छ। अब हामी नेपाली ट्रेनिङ भनेर दिउँ। ल हेर्नुहोस्, नेपाली ट्रेनिङ भनेर दिन साथ यो ब्लग चाहिँ अहिलेसम्म कसैले रजिस्टर गरेको छैन। त्यसैले अब तपाईँ यो ब्लग रजिस्टर गर्न सक्नुहुन्छ, किनकि दुईवटा एड्रेस एउटै एड्रेस हुने चाहिँ रजिस्टर गर्न दिँदैन। क्रिएट ब्लगमा गइसकेपछि हामी टाइटल दिने, त्यसपछि एड्रेस दिने। एड्रेस चाहिँ नेपाली ट्रेनिङ भनेर दियौँ, हामीले क्रिएट गर भन्न दियो। अब यहाँ चाहिँ टेम्प्लेटहरू दिएको छ, पछि टेम्प्लेट चेन्ज गर्ने हुन्छ। सिम्पली अब जस्तो फर्स्टमा यहाँ राइट साइन दिएको छ, यो भनेको चाहिँ अभाइलेबलको साइन हो। अब हामी यहाँ तल गएर क्रिएट ब्लग भन्ने अप्सनमा गएर क्रिएट गरौँ। क्रिएट हुँदैछ, हाम्रो ब्लग बन्दैछ, हामी वेट गर्दैछौँ। सायद इन्टरनेट स्लो भएर होला, इन्टरनेट डाउन भएछ अहिले, त्यसैले हाम्रो ब्लग चाहिँ क्रिएट भयो। अब यहाँ चाहिँ सुरुवातमा यी विभिन्न ब्लगका आफ्नै केही नियमहरू छन्। फर्स्टमा तपाईँलाई ती नियमहरू के गर्नुहुन्छ के गर्नु हुँदैन ती धेरै बारेमा जानकारीहरू दिएको छ। यो चाहिँ ओभरभ्यू भयो। ब्लगर ड्यासबोर्डमा हामी आइसक्यौँ, हाम्रो ब्लग क्रिएट भइसकेको छ। अब यहाँ आयो भ्यू ब्लग। यहीँबाट डाइरेक्ट ब्लग भ्यूमा गयो भने हामीले क्रिएट गरेको ब्लग यसरी नेपाली ट्रेनिङ भनेर हाम्रो ब्लग आइसकेको छ। त्यस्तै अब ड्यासबोर्डमा जाउँ, यहाँ ब्लगका विभिन्न मेन्युहरू टुल्सहरू दिएको छ। त्यस्तै यहाँ क्लिक गर्नुभयो भने कतिवटा पोस्ट क्रिएट गरिसक्नु भने पोस्टमा डाइरेक्ट जान्छ। यहाँ गर्नु भने के के अब पोस्ट क्रिएट गर्ने अप्सन हो। सुरुवातमा हामी यहाँ जाउँ, क्रिएट पोस्टमा।
सायद इन्टरनेट धेरै स्लो छ, त्यसै कारणले समय लिइरहेको छ। फेरि म ड्यासबोर्डमा रिफ्रेस गर्दैछु, इन्टरनेटको प्रब्लम हो यो। इन्टरनेट फेरि गइसकेछ। हेर्नुहोस्, अब नेपाली ट्रेनिङ भनेर आइसकेको छ। रिफ्रेस गर्नाले यस्तो आएको हो। अब यहाँ गएपछि ड्यासबोर्डका मेन्युहरू जस्तो ओभरभ्यूमा जाउँ। अघिको हाम्रो यहाँ थियो क्रिएटमा, यहाँ जाउँ। ल हेर्नुहोस्, पोस्ट कसरी क्रिएट गर्ने भन्दा यसको चाहिँ जहिले पनि टाइटल हुन्छ। टाइटल अब फर्स्ट टाइम हामी क्रिएट गर्छौँ welcome भनेर भन्न जाउँ। अब यहाँ गएर welcome to Nepali training blog भनेर केही डिस्क्रिप्सन लेखौँ मानौँ। यसरी हामी पोस्ट गऱ्यौँ। यी पोस्टमा पनि अब जस्तो यहाँ चाहिँ जस्टिफाई गर्ने अप्सन छ, यसरी गर्नुभयो भने जसरी हुन्छ मानौँ यो भयो। अब तपाईँले फर्स्टमा एउटा इमेज राख्न चाहनुहुन्छ भने जस्तो यहाँ पहिलोदेखि हेरौँ, यो चाहिँ फन्ट मिलाउने, डिफल्ट फन्ट राख्ने कि ठुलो गर्ने कि फन्ट चेन्ज गर्ने होइन। त्यसपछि अब जस्तो सेलेक्ट गरिसकेपछि कन्ट्रोल ए गरेर सेलेक्ट गर्न, यहाँ चाहिँ फन्ट स्मल बनाउने कि लार्ज बनाउने कि नम्बर यसरी दिएको छ। हामी नर्मलबाट जाउँ। अब यहाँ पनि नर्मल बनाउने कि हेडिङ बनाउने होइन, यस्ता कुराहरू दिएको छ। यसमा बोल्ड गर्ने कि इटालिक गर्ने कि अन्डरलाइन गर्ने कि, यसमा कलर दिएको छ कुन कलरमा पोस्ट गर्ने। जस्तो अहिले हामी ब्ल्याक नै सेलेक्ट गरौँ। त्यसपछि हाइलाइट गर्ने कि नगर्ने, कुनै लिङ्क राख्ने कि नराख्ने। यहाँ गएर फोटो इमेज छ, इमेज इन्सर्ट गरौँ। हामी कभर पिक्चर नै राखौँ अहिले, होइन अघिको कभर पिक्चर म कभर पिक्चर सेलेक्ट गर्दैछु। यसरी कभर पिक्चर अपलोड हुन्छ। त्यहाँ मात्र होइन, हाम्रो अलरेडी ब्लगमा भएका यसरी ब्लगमा आइसकेका हाम्रो लोगोहरू पनि राख्न सक्नुहुन्छ, या अरू ठाउँबाट युआरएल लिएर ती फोटोहरू पनि राख्न सक्नुहुन्छ। अघि अपडेट गरेको यहाँ छ, पहिला नै हामीले अपडेट गरिसकेको ब्लगमा भएको रहेछ एउटा फोटो पिका। यो चाहिँ वेब एल्बममा पनि हाम्रा फोटोहरू छन् होइन। यो फोटोलाई हामी सेलेक्ट गरेर इन गरौँ। इन गरिसकेपछि यहाँ आउँछ फोटो, आएन के प्रब्लम छ सायद। इन गऱ्यौँ, आइसकेको रहेछ। अब यहाँ हेरौँ, यसलाई स्मल बनाउने कि मिडियम बनाउने कि लेफ्ट बनाउनु राख्ने राइट राख्ने होइन, क्याप्सन राख्ने कि फोटोमा यहाँ क्याप्सनको अप्सन पनि छ होइन। मानौँ यसलाई अलाइनमेन्ट मिलाउँ राइट, यसरी फोटोहरू आइसकेको छ। अब इन्टरनेट सायद फेरि डिस्टर्ब भइरहेको छ आज इन्टरनेट। अब यता छेउमा चाहिँ लेबल भन्ने छ। लेबल भनेको के हो भने तपाईँले यहाँ कुन कुन पोस्ट राख्नु, जस्तो न्युजहरू राख्नुभयो भने यहाँ एकपटक लेबल क्रिएट गर्नुभयो, जस्तो न्युज राख्नुभयो भने अब यहाँ म एडमिन अपडेट भनेर राख्छु एकपटक। जस्तो एडमिनले चाहिँ भोलि एडमिनको स्पेसल म्यासेजहरू दिनु छ भने एडमिन अपडेटमा राख्नुभयो भने सबै पोस्टहरू एडमिन अपडेटमा गएर लिस्टेड हुन्छ। त्यस्तै अब जस्तो न्युज राख्नुभयो भने न्युज गरौँ, त्यसको सफ्टवेयर ट्रेनिङ मानौँ होइन, तपाईले जुन जुन लेभल क्रिएट गर्नुहुन्छ एकपटक गरिसकेपछि नेक्स्ट टाइम फेरि आउँछ। त्यसपछि यहाँ सेड्युल छ, यसमा चाहिँ अटोमेटिक भनेको तत्काल पोस्ट हुन्छ। सेट अ डेट भनेको जस्तो अब ब्याक डेट पनि गर्नु सक्नुहुन्छ, फ्युचर डेटमा पनि, या सेड्युलमा राखेर केही समयपछि गर्न नि सक्नुहुन्छ हैन। अब जस्तो अटोमेटिक राख्नु भने आजकै डेटमा भयो, कस्टम डेट राख्नुहुन्छ या भोलिको लागि पोस्ट गर्न सक्नुहुन्छ हैन। डेट बढाइदियो भने चाहिँ अब यो लिङ्क भनेको तपाईको पोस्टलाई कस्टम लिङ्क दिनु छ भने जस्तो मानौँ यहाँ एडमिन अपडेट भनेर आजको डेटमा 08/05/2016 मा डेट दियो भने यसले चाहिँ कस्टम लिङ्क बनाएर हाम्रो यो पोस्टको लिङ्क चाहिँ त्यसरी बनाइदिन्छ। लोकेसन कहाँको हो, यो लोकेसन भइहाल्यो। त्यसपछि लोकेसन पनि दिन सक्नुहुन्छ। त्यस्तै यहाँ सर्च अप्सन यी कुरा यावत कुराहरू मिलाउन सक्नुहुन्छ। त्यसपछि अन्तिममा गएर हामीले पोस्ट गऱ्यौँ भने पोस्ट अप्सनमा यदि पोस्ट गऱ्यौँ भने पब्लिस गऱ्यौँ भने चाहिँ यो पब्लिस हुन्छ। सेभ गऱ्यौँ भने हामी ड्राफ्टमा गएर बस्छ, हामी जुनसुकै समयमा पोस्ट गर्न सक्छौँ। प्रिभ्यू हेर्न सक्छौँ पोस्ट चाहिँ कस्तो छ अहिले, कसरी भविष्य देखिनेछ हामीले पब्लिस गरिसकेपछि भनेर हेर्नको लागि चाहिँ प्रिभ्यू भयो। प्रिभ्यू अब यसरी देखिँदो रहेछ हैन, प्रिभ्यू यसरी देखिएको छ, यस्तो हुनसक्छ यो पोस्ट गरिसकेपछि भनेर देखियो। अब हामी भइसकेपछि हामी अब यसलाई यहाँ अझै welcome to Nepali training admin update 08/05/2016 save गरौँ। यसले चाहिँ गुगल प्लसमा सेयर गर्ने कि नगर्ने भनेर सिधै दिइरहेको छ। सेयर गर्नुभयो भने यही पोस्ट चाहिँ अटोमेटिक गुगल पोस्टमा गएर बस्छ। अब आउनुहोस् ओभरभ्यूमा। ओभरभ्यू भनेको चाहिँ पर डे यहाँ 2 भ्युज भयो हैन, पर डे कति भ्युज भयो। अनि यता छेउमा अपडेट भन्ने छ, अपडेटमा चाहिँ कतिजनाले कमेन्टहरू गरे, कतिवटा पोस्ट पब्लिस भयो, टोटल भ्युज कति छ, यी यावत कुराहरू अपडेटमा आउँछ। आज हामी सिक्यौँ ब्लग कसरी क्रिएट गर्ने भन्ने बारेमा सिक्यौँ। अर्को एपिसोडमा हामी सिक्नेछौँ हामी ब्लगका टेम्प्लेटहरू कसरी चेन्ज गर्ने, पोस्टहरू गर्दा कसरी ध्यान दिने, ब्लग सेटिङ कसरी गर्ने, यी यावत कुराहरू लिएर अर्को एपिसोडमा आउनेछौँ। नेपाली तालिम युट्युब च्यानल यदि हामीले दिएका भिडियोहरू तपाईलाई मन पर्यो भने सब्सक्राइब अप्सनमा गएर हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हामीले युट्युबबाट कसरी पैसा कमाउँछौँ ती श्रृङ्खलाहरू पनि हिजोदेखि सुरु गरेका छौँ। हामी तपाईहरूलाई यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू दिँदै जानेछौँ। आजलाई यति नै। भोलिका दिनहरूमा यस्तै ट्युटोरियलहरू लिएर उपस्थित हुनेछु। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।